चर्चित गायिका निर्जला गुरुङ र चर्चित गायक चिज गुरुङलाई लमजुङमा मिल्यो निकै नै ठुलो सम्मान। लमजुङमा सम्मान मिले लगत्तै गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले धन्यवाद दिँदै आयोजक टिमहरूलाई यस्तो आग्रह गरे। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक र एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा एक छत्र राज गर्न सफल भएका चर्चित गायक चिज गुरुङ र चर्चित गायिका निर्जला गुरुङलाई लमजुङमा भएको एउटा कार्यक्रममा निकै नै ठुलो सम्मान भएको छ भने उक्त कार्यक्रममा सम्मान भए लगत्तै गायिका निर्जला गुरुङ भने निकै नै भावुक समेत भएकी छिन्। लमजुङको श्री प्रेम मिलन माध्यमिक विद्यालयको 25औं वार्षिक उत्सव तथा रजत जयन्ती सम्मान कार्यक्रममा निकै नै धेरै रमाइलो भएको तथा आफूहरूलाई उक्त कार्यक्रममा निमन्त्रणा दिएकोमा गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले आयोजक टिमहरूलाई धन्यवाद समेत दिएका छन्। त्यस्तै गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ कार्यक्रममा आउने भने लगत्तै लमजुङवासी नेपालीहरू भने निकै नै धेरै कार्यक्रम हेर्न पुगेका थिए भने कार्यक्रम आफूहरूले सोचे भन्दा पनि निकै नै राम्रो र सभ्य भएको पनि गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले जानकारी गराएका छन्। यसो त पछिल्लो समय देशभित्र भइरहेका विभिन्न मेला महोत्सवहरूमा चर्चित गायिका निर्जला गुरुङ र गायक चिज गुरुङलाई भने भ्याइ नभ्याइ रहेको छ। देशभित्र भइरहेका मेला महोत्सवहरूमा भने आयोजक टिमहरूले गायक चिज गुरुङ र गायिका निर्जला गुरुङलाई कार्यक्रममा बोलाउनको लागि केही समय समेत कुर्नु परेको छ भने त्यस्तै अहिले चर्चित गायक चिज गुरुङ र चर्चित गायिका निर्जला गुरुङ नेपालका अन्य कलाकारहरू भन्दा निकै नै व्यस्त कलाकारको रूपमा पर्न पनि सफल भएका छन् भने त्यस्तै देशभित्र कुनै पनि ठाउँमा मेला महोत्सव भइरहेका छन् भने उक्त ठाउँमा आयोजक टिमहरूले गायिका निर्जला गुरुङ र गायक चिज गुरुङलाई एउटै स्टेजमा एकैपल्ट कार्यक्रम गर्ने योजना गराए पनि गायिका निर्जला र गायक चिज गुरुङ अत्यन्तै बिजी भएर पनि यी दुवैजनाले नेपालभित्र सँगै स्टेज कार्यक्रम भने अहिलेसम्म कम मात्रा गरेका छन् भने यी दुवैजनाले सँगै कार्यक्रम गरेका कार्यक्रमहरू भने निकै नै सभ्य र भव्य हुने पनि आयोजक टिमले जानकारी गराएका छन्। त्यस्तै हाम्रो तर्फदेखि चर्चित गायक चिज गुरुङ र गायिका निर्जला गुरुङलाई साङ्गीतिक यात्राको धेरै धेरै शुभकामना।